नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा पनि हामी निर्वाचनमा रहेर संवाद गर्नेछौँ, युथहरूका बहसमा केन्द्रित रहनेछौँ। युवाहरूले कसरी हेरेको छ यो निर्वाचनलाई, उहाँहरूका समस्यालाई स्थानीय तहले समाधान गर्न सकेको छ कि छैन, हामी आज कानुनी रूपमा पनि त्यो पाटोमा संवाद गर्नेछौँ र खेल क्षेत्रमा रहेर पनि संवाद गर्नेछौँ। उहाँहरूलाई कसरी स्थानीय सरकारले हेरेको छ, खेललाई कसरी हेरेको छ, हामी समग्र रूपमा चाहिँ संवाद गर्नेछौँ। त्यसैगरी समाजसेवामा लागेका व्यक्तिहरूको कामलाई स्थानीय तहले साथ दिन सकेको छ कि छैन, आज उहाँहरूको उत्साह छ कि छैन निर्वाचनप्रति, हामी यी बाटोमा रहेर संवाद गर्नेछौँ। विशेष गरी युवाहरूले स्थानीय तहको निर्वाचनलाई कसरी लिनुभएको छ, स्थानीय सरकारले के के गर्नुपर्छ युवा विकासको लागि, समृद्धिको लागि, युवाहरूलाई देशभित्रै राख्नुको लागि के के गर्नुपर्ने आवश्यकता देखिन्छ, स्थानीय सरकारले गर्नुपर्ने आवश्यक काम के के हुन्, आज हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। संवाद गर्नको लागि आज हामीसँग चारजना युवाहरू हुनुहुन्छ। चारजनामध्ये दुईजना उपस्थित भइसक्नु भएको छ र दुईजना केही समयपछि उहाँहरूलाई पनि हामी यो कार्यक्रममा समावेश गर्नेछौँ। अहिले हामीसँग जोडिसक्नु भएको छ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र कानुन व्यवसायी सङ्घकी अध्यक्ष आकृति रायमाझी, त्यसै गरी रेस्लर मोडेल कलाकार अस्मिता जुरेली, दुईजना आइसक्नु भएको छ। म पालो पालो गरेर उहाँहरूलाई चाहिँ स्वागत दिन चाहन्छु। मेरो छेउमा हुनुहुन्छ अस्मिता जुरेली रेस्लर, तपाईँलाई स्वागत छ।
Thank you.
त्यसै गरी आकृतिजी, तपाईँलाई पनि स्वागत छ।
नमस्कार।
बोलाइदिनु भएकोमा धन्यवाद।
अब सुरुको प्रश्न तपाईँलाई राखेँ मैले अस्मिताजीलाई, अब यो आउँदै गरेको स्थानीय तहको निर्वाचनलाई तपाईँले कसरी हेर्नु भएको छ?
म चाहिँ राजनीतिमा त्यति इन्ट्रेस्टेड मान्छे होइन है। फर्स्ट कुरा मेरो आफ्नो आफ्नो एम, मेरो आफ्नो लक्ष्य भनेको चाहिँ म एउटा खेललाई चाहिँ प्रमोट गर्न र खेल क्षेत्रलाई अगाडि बढाउन हिँडेको मान्छे हो होइन। सो जुन एउटा राजनीतिले चाहिँ एउटा खेललाई चाहिँ जुन तरिकाले एउटा माया नगरेको हुँदाखेरि मैले पनि राजनीतिलाई त्यति माया गर्दिनँ क्या।
खेललाई माया गरेको छैन राजनीतिले, त्यसो भए
छैन, कहाँ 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 कसले कहाँ गरेको छ र? तपाईँलाई नै थाहा छ मैले कति वर्ष भइसक्यो रेस्लिङ खेलेको होइन। योभन्दा अगाडि म जिम्नास्टिक खेल्थेँ होइन। खोइ त्यो चिजहरू आजसम्म राजनीतिले माया गरे भएदेखि आज म त्यहीँ त हुँदैन थियो होला नि त होइन। मेरो पनि एउटा एम थियो होला।
त्यसो तपाईँलाई उत्साह छैन निर्वाचन आयोगमा?
मलाई त्यस्तो उत्साह नै छैन। अब त्यो आएर पनि भोलि हामीलाई केही हुने होइन होइन। त्यो अहिले भएर पनि हामीलाई केही भएको पनि छैन कि। अब हामीलाई त एक्सपेक्टेसनै छैन कि अब राजनीति आयो, अब राजनीतिले अब यो पार्टीले जित्यो भने चाहिँ यो गरिदिन्छ, हाम्रो खेलाडीलाई चाहिँ यो गरिदिन्छ भन्ने नै छैन कि। त्यो नजितिन्जेल सबैले म यो गरिदिन्छु र त्यो गरिदिन्छु, मैले यो बनाउनु छ, मलाई अहिले जिताइदेऊ भनेर जितिसकेपछि बिर्सिन्छ त्यो मान्छेले। अनि किन मलाई चासो नै लाग्दैन। त्यही भएर जस राजनीति भनेको
आज देश नै निर्वाचनमा होमिएको छ, त्यसो भए खेलाडी, रेस्लर, गायक अस्मिता जुरेलीलाई खासै प्रभाव पारेको छैन।
मलाई त खासै प्रभाव पार्दैन।
अब आकृतिजीलाई सोधेँ मैले, देश निर्वाचनमा होमिसकेको छ, आज घर दैलो कार्यक्रममा जनप्रतिनिधिहरू पुगिरहेका छन्, तपाईँलाई कतिको सोहेको छ? तपाईँ एउटा कानुन व्यवसायी, स्वतन्त्र कानुन व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
देशी निर्वाचनमा होमिँदाखेरि पनि हामीले बिर्सेको कुरा के हो भने यसपालि गठबन्धन भयो, गठबन्धनबाट उम्मेदवार गए। गठबन्धनबाट उम्मेदवार जाँदाखेरि जुन 50% चाहिँ मेयर र उपमेयरको पार्टिसिपेसनमा 50% चाहिँ महिलालाई दिनुपर्ने हुन्छ निर्वाचन ऐन अनुसार। त्यसको 17(4) अनुसार चाहिँ हामीले 50% पार्टिसिपेसन चाहिँ मेजर पोजिसनमा महिलालाई दिनुपर्ने हुन्छ। तर त्यसमा एउटा के प्रोभिजो क्लज थियो भने यदि कुनै पार्टीले एउटा मात्र उम्मेदवार उठाउँछ भने यो प्रोभिजन चाहिँ त्यसमा लागू हुँदैन भन्यो। गठबन्धनले उम्मेदवार गर्यो, कङ्ग्रेसले एउटा पद लियो, माओवादीले अर्को पद लियो, घाटा त खालि महिलालाई मात्रै भयो। यसपालि जम्मा 7% मात्र महिलाको रिप्रेजेन्टेसन छ, जबकि हुनुपर्ने जनसङ्ख्याको आधारमा हो। 51% महिला रिप्रेजेन्टेसन छ नेपालमा, जनसङ्ख्यामा 51% नै महिला छ। तर अहिलेको मेयरको जुन नोमिनेसन छ जम्मा 7% मात्र महिलालाई दिएको छ। यो गठबन्धन त अब यो त पदकैलाई मात्र गठबन्धन गरिया भए पनि गठबन्धनमा त महिलाले त अझै बढी एक्सपेक्टेसन्सको अनुसारको केपेबिलिटीको अनुसारले त महिलाले अझै बढी चान्सेस पाउनु पर्ने थियो। तर महिलाको त यहाँ चान्सेस सबै कर्टेल गरेर हाम्रो त एउटा मात्र उम्मेदवार छ है भनेर गठबन्धनमा त महिलालाई टोटली साइड लगाइदियो। अनि हाम्रो मोहना अन्सारीज्यूले एउटा मुद्दा पनि दायर गर्नुभयो, महिलाले पाउनुपर्ने रिप्रेजेन्टेसनको राइट चाहिँ कर्टेल भयो है, हामीले चाहिँ पाएन रिप्रेजेन्टेसन भनेर अदालतमा मुद्दा हालिदिनु भयो। उहाँहरूले मुद्दामा स्टे अर्डर पनि दिनु भएन, मुद्दा विचाराधीन राख्नुभयो। अब मेबी मुद्दा यो निर्वाचन सकेपछि फैसला निक्लिन्छ होला त्यसको पनि।
म आम दर्शकलाई के पनि भन्न चाहन्छु भने दुईजना अतिथि आउनु बाँकी छ।
नेपाल स्नेहिकाकी अध्यक्ष श्रीन्या पोखरेल र विधुरमान सिंह बस्नेत, जो बैङ्कको सिओको पद छोडेर सूर्यविनायक नगरपालिका वडा नम्बर 8बाट वडा अध्यक्षको उम्मेदवार दिनुभएको छ। उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँ पनि युवा हुनुहुन्छ। आज हामीले चारजना युवा राखेका छौँ जो फरक क्षेत्रमा आफूलाई अब्बल साबित गर्नुभएको छ। उहाँहरूसँग संवाद गरिरहेका छौँ। म फेरि पनि अस्मिताजीलाई चाहिँ प्रश्न गर्न चाहेँ। अब यो संवाद गरिराख्दाखेरि तपाईँहरू जस्तै युवाहरूलाई स्थानीय सरकारले यो विगतका 5 वर्षमा कतिका युवाहरूलाई चाहिँ देशभित्र राख्न सकेर उहाँहरूको लागि काम गर्न सक्यो, के लाग्छ?
मलाई त लाग्दैन। अब युवाहरू जति पनि युवाहरू हुनुहुन्छ, अब भनौँ न हामीलाई पनि एउटा इन्टरनेसनल लेभल त खेल्न रहर हुन्छ
अहिले तपाईँ जस्ता कैयौँ युवाहरू चाहिँ चुनावी माहौलमा छन्, होमिएका छन्।
होइन। त्यो त कस्तो त नबुझेर हो क्या। उनीहरूलाई के लाग्छ भने त्यो कतिपय कुरा चाहिँ अब आफ्नो आफ्नो मेरो घरको मान्छे राजनीतिमा हुनुहुन्छ भने मैले नचाहेर पनि गर्नुपर्ने अवस्था हुन्छ कि, सपोर्ट गर्नुपर्ने अवस्था हुन्छ। जस्तो अब कतिपय मैले भनेन, मलाई इन्ट्रेस्टै छैन कि राजनीतिमा।
खुसीले होइन त्यसो भए।
एज अ राजनीतिले चाहिँ राजनीतिले देशमा केही गरिदिएको भए, जनताको लागि केही गरिदिएको भए, युवाको लागि केही गरिदिएको भए, खेलको लागि केही गरिदिएको भए, हरेक सेक्टरमा राजनीतिले एउटा न एउटा केही राम्रो काम गरिदिएको भए अहिले युवाहरू न त बाहिर जान्थे, न त हामीले राजनीति भने के हो भनेर भने म राम्रोसँग भन्न पनि सक्दैन कि। एउटा राम्रो नेताको काम राम्रो नेताले काम गरेको छ, ल त्यो नेताको कुरा गर भनेर म भन्न सक्दिनँ। किन? राम्रो काम गर्ने नेतै देखाएको छैन क्या मैले। तपाईँ राम्रो काम गर्नुहोस् न, तपाईँलाई सबैले चिन्छ क्या। राजनीतिमा पनि तपाईँ राम्रो गर्नु, सबैले चिन्छ क्या। राजनीति भने के हो, अहिले हामीलाई राम्रोसँग राजनीति के हो भनेर मलाई बुझ्न जरुरी पनि मान्दैन क्या। जस्तो तपाईँले भन्नुभयो 5 वर्षमा चाहिँ कति युवाहरू चाहिँ देशमा रहन सक्रिय भयो भन्ने कुरा, मलाई नै एउटा राम्रो बाहिर गएर खेल्ने अपर्च्युनिटी दियो भने म देश किन फर्केर आउने भन्ने कुरा हुन्छ कि। म त्यहाँ गएर खेलेर त त्यो छँदा पनि छैन।
त्यो अवसर यहाँ छैन त्यसो भए।
र यदि मलाई मेरै राज्यले पनि मलाई बाहिर कुनै पनि एउटा राम्रो प्लेटफर्म दिएर मलाई खेल्न पठायो भने मैले त्यहाँबाट फर्केर देशमा आएर के गर्ने ल भन्नु न। मलाई राजनीतिले के दिएको छ, मलाई राज्यले के दिएको छ? मैले एउटा गेम इन्टरनेसनल लेभलको गेम खेलेर तर मैले देशमा आएर के गर्ने? मलाई आन्सर दिन सक्नुहुन्छ? सक्नुहुन्न नि।
अब आकृतिजीलाई सोधेँ त्यसो भए, अब यो विगतका 5 वर्षमा स्थानीय तहले युवा मैत्री वातावरण बनाउन सकेको सकेन कानुनी पाठबाट हेर्दाखेरि?
यो 5 वर्षमा विगतमा यिनीहरूले जति अब लोकल लेभलको इलेक्सन्सहरूको यो आइसकेपछि, नोमिनेसन भएर आइसकेपछि, जितेर आइसकेपछि युवामा पनि अझै महिलामै फोकस भएर भन्दाखेरि 41% त वुमन थिए, तर त्यसमा मेयर कतिजना थिए त? जम्मै 11जनालाई मात्र मेयरको अपर्च्युनिटी दियो। के महिला चाहिँ के केपेबलै छैन र मेयरको उम्मेदवारलाई दिनै पर्छ भनेर उपमेयरमा चाहिँ सबै महिलालाई राखिदियो।
तपाईँले भन्नुपर्छ आज मेयर महिलाहरू चाहिँ नि क्यापेबल छन् कि छैन देशभरि, तपाईँले अध्ययन गर्दाखेरि, तपाईँले हेर्दाखेरि
100% केपेबल छ नि मेयरमा। अब यस्तो पनि हुन्छ, अब हाम्रो सृजना सिंह उठ्नुभयो मेयरमा, अब उहाँलाई कस्तो ट्याग लगाइन्छ भने उहाँ केपेबल भएर चाहिँ उठ्या होइन, उहाँलाई चाहिँ कसैको श्रीमती र कसैको बुहारी भएर टिकट दियो भन्ने भयो। तर उहाँको इन्डिभिजुअल छ, आक्षेप छ, महिला उठेपछि आक्षेप आउँछ।
त्यहाँ पनि आक्षेप छ त्यसो भए।
त्यही कुरा कुनै एउटा त्यो पुरुष उठ्यो भने आउँदैन नि आक्षेप, तर महिला उठेपछि आक्षेप आउने, त्यो खुट्टा तान्ने त्यो बानी नै हुँदो रहेछ कि त्यो महिलालाई चाहिँ बरु सेकेन्ड पोजिसनमा दिए हुन्छ, फर्स्ट पोजिसन चाहिँ महिलालाई नदिउँ, बरु खुट्टा तानिदिइहाल्यो, पहिले बायसनेस गरिदिइहाल्यो, कसैको ट्याग लगाइदियो भने सजिलो भन्ने त्यो जुन त्यो पेट्रियार्कल सोसाइटीको त्यो डोमिनेसन हुन्छ नि, त्यो अझै पनि इलेक्सन्समा देखिन्छ।
त्यसो भए जनप्रतिनिधिहरूले युवाहरूका मुद्दाहरू एड्रेस गर्न सकेपछि त्यसै गरी महिलाहरू चाहिँ अझै पनि स्वतन्त्र रूपमा सम्मानित रूपमा चाहिँ अघि बढ्न सक्ने अवस्था देखिएको छैन।
युवाहरूलाई अपर्च्युनिटी त सृजना कहाँ गर्यो त यो 5 वर्षमा? यो 5 वर्षमा स्थानीय निकायको यो one of the most golden era थियो होला। 5 वर्षसम्म एउटै निर्वाचित मान्छेले आएर कुनै पनि यताउति कियोस नभइकन पोलिटिकल स्टेबिलिटीको अनुसारले चलाउँदाखेरिको यो त गोल्डन अपर्च्युनिटी थियो। तर त्यसमा पनि भागभन्डाको राजनीतिले बिगार्यो। युवालाई त कहाँ अपर्च्युनिटी दियो त? न एजेन्डा छ न केही छ। अहिले पनि घोषणापत्र हेर्नुभयो भने कहाँ छ त युवाको एजेन्डा? युवालाई यो दिन्छु, यो बाहिरतिर जाने भन्दा हामी यसरी यो ब्रेन ड्रेनको सिचुएसनलाई चेन्ज गर्छौँ, युवालाई अपर्च्युनिटी दिन्छौँ भन्ने त कसैको पनि घोषणापत्रमा एजेन्डै छैन। त्यो एजेन्डा पनि नभएको कुरा त अब आउने 5 वर्षमा पनि गर्दैन यिनीहरूले। सोच नै नबनाएपछि त गर्ने भन्ने कुरा त कसले कुन सडक बनाउने र कतातिर गएर कुन टुरिस्ट एरिया बनाउने, कुन ठेकेदारलाई कसले योजना त्यो दिने, कुन चाहिँ कहाँनिरको भवन बनाउने भन्दा बाहेकको त्यहाँ घोषणापत्रमा एजेन्डै छैन। योभन्दा 5 वर्ष अगाडि पनि त्यही थियो। त्यो युवा भन्ने कुरा त टर्मै छैन। कतिको घोषणापत्रमा त महिला पनि छैन, युवा पनि छैन, बालबालिका पनि छैन। खालि एउटा एजेन्डा के हुन्छ भने नयाँ आएको भने विदुरलाई पनि भत्ता दिन्छौँ भन्ने कुरा हो। अब विदुरलाई किन भत्ता दिनु पर्यो? महिलालाई भत्ता दिने, विधवालाई भत्ता दिनेमा त एउटा सेन्टिमेन्ट थियो, इमोसन थियो, अट्याचमेन्ट थियो।
पेट्रियार्कल सोसाइटीमा विदुरलाई भत्ता दिने भनेको त जोक भएन,
त्यसो भए अझै पनि सम्मानित हुन सकेको छैनन् महिलाहरू।
छैन।
अब अस्मिता दिदीलाई सोधेँ मैले, तपाईँले सुरुमा त एउटा गीत गाउनु लगाउँछु, त्यसपछि यो संवाद गरौँला। एउटा गायिका भएको कारणले गर्दा पनि तपाईँलाई मैले अनुरोध गरेँ, मल्टी ट्यालेन्ट तपाईँ।
गीत गाउने यो मेरो आफ्नै गीत मैले भर्खरै रेकर्ड गरेको, मलाई चाहिँ यो अब यही गाएर सुनाउँछ है, मेरो रिलिज त भएको छैन, भर्खरै मैले रेकर्डिङ गरेको छु। सुरु गरौँ। कस्तो राजनीतिको कुरा गरेर ल मलाई एकैचोटि त गीततिर आउने माइन्डै भयो क्या।
तपाईँ धेरै ठाउँमा आबद्ध हुनुहुन्छ, राजनीति पनि जानी नजानिकन तपाईँ आबद्ध हुनुहुन्छ, खेल क्षेत्रमा हुनुहुन्छ,
ओके। मायाले मात्र हुँदैन रहेछ, खल्ती नै खाँचो हुन्छ, समय आएमा आफ्नो मान्छे आफै टाढिने रहेछ, जे भने नि संसारमा पैसा साह्रै ठुलो रहेछ, मायाले भन्छ म हो चोखो, जे नै आए नि भोग्छु दुःख, जुन नि तारा चाहिँदैन, संसारको भेवलाई म मान्दिन, तर मित तिम्रो भाका आफै भित्र तिमी राख, मायाले मात्र हुँदैन रहेछ, खल्ती नै खाँचो हुन्छ, समय आएमा आफ्नो मान्छे आफै टाढिने रहेछ, जे भने नि संसारमा पैसा साह्रै ठुलो रहेछ।
तपाईँको आफ्नै गीत हो यो।
हजुर, मेरो आफ्नो गीत हो, मैले रिलिज चाहिँ गरेको छैन।
अब तपाईँलाई के सोधेँ भने रेस्लिङमा तपाईँको चाम राम्रो छ, खेल कहाँ पुगेको छ?
खेल त हेर्नु काहीँ पुग्नै सकेको छैन, यो पुऱ्याउने एकदमै ठुलो रहर हो। तपाईँलाई पनि थाहा छ, हाम्रो एउटा एम भनेको नेपालमा चाहिँ रेस्लिङलाई स्पेसली जस्तै अहिले उहाँले भन्नुभयो महिलाहरूलाई चाहिँ हरेक ठाउँमा कुनै ठाउँमा अगाडि बढ्न खोज्दाखेरि पनि एउटा न एउटा ट्याग लगाइदिन्छ होइन। जस्तो अब छ नि त राजनीति क्षेत्रदेखि लिएर त राजनीति भन्ने चिजमा त महिलालाई अहिलेसम्म हामीले अगाडि बढ्न दिँदैन भने खेल क्षेत्रमा त्यो पनि हामी युवाहरूले यसलाई चाहिँ अगाडि बढाउँछु भन्नु त एकदमै गाह्रो छ क्या, बुझ्नुभयो नि, सहज नै भएको छैन कि।
त्यति सहज भएको छैन। अब फेरि पनि यो संवाद गर्नेछौँ, छोटो एउटा विश्राम लिन्छौँ, त्यसपछि यो संवादलाई हामी फेरि निरन्तरता दिनेछौँ। दर्शकवृन्द, हामी विशेष संवाद छौँ, निर्वाचन विशेष हो। तपाईँहरूले पनि यो विशेष कार्यक्रममा जोडिन सक्नुहुनेछ, जसको लागि तपाईँहरूले हामीलाई फोन गर्नुपर्नेछ। अहिलेको लागि भने एउटा छोटो विश्रामको समय भएको छ, त्यसपछि नै हामी यो संवाद गर्ने नै छौँ।
राजनीतिक विश्लेषण, सटीक विचार, समसामयिक विषयमा विविध दृष्टिकोण, तथ्यसहितको प्रस्तुतिकरण कार्यक्रम आजको सन्दर्भ शनिबारदेखि मङ्गलबारसम्म दिउँसो 4 बजे र राति 9 बजे प्रत्यक्ष मात्र माउन्टेन टेलिभिजनमा।
तपाई हामीले देखेका सुनेका कुराहरू उस्तै उस्तै लाग्न सक्छन्, तर हरेक कुरा विशेष हुन्छन्। कसैको कसैसँग तुलना हुँदैन, हरेक पल विशेष हुन्छ। यसै गरी विशेष प्रश्न र विशेष उत्तरको लागि तपाई हाम्रो भेट अतुल्य हुनेछ। तीर्थ कोइरालाका साथ कार्यक्रम अतुल्य, हरेक साता बिहिबार बेलुका 9 बजे।
मात्र माउन्टेन टेलिभिजनमा। विचार विश्लेषण, तर्क वितर्क, मत अभिमत, सहमति विमत, पक्ष विपक्ष। माउन्टेन संवाद हरेक दिन बिहान 8 बजे मात्र माउन्टेन टेलिभिजनमा।
शिक्षामा समान पहुँच, सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। गुणस्तरीय शिक्षाका लागि नीति निर्माण तहका व्यक्ति, विज्ञ, सरोकारवाला लगायत सम्पूर्ण शैक्षिक गतिविधिमाथिको शिक्षा बहस।
प्रत्येक शुक्रबार साँझ 36 बजे र पुनः प्रसारण मङ्गलबार साँझ 36 बजे मात्र माउन्टेन टेलिभिजनमा।
राजनीतिक विश्लेषण, सटीक विचार, समसामयिक विषयमा विविध दृष्टिकोण।
यो विश्रामपछि फेरि स्वागत छ। हामी निर्वाचन विशेष छौँ, युवाहरूसँग बढी केन्द्रित। त्यसै गरी एकजना जसले ब्याङ्कको सिउलाई छोडेर जनप्रतिनिधिको रूपमा चाहिँ अगाडि बढ्न खोजिराख्नु भएको छ, उहाँसँग पनि संवाद गर्नेछौँ। फेरि हामीसँग दुईजना अतिथि उपस्थित भइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नेपाल स्नेहिकाकी अध्यक्ष श्रीन्या पोखरेल, तपाईँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी सूर्यविनायक नगरपालिका अन्तर्गत वडा नम्बर 8 को उम्मेदवारको रूपमा चाहिँ नि हाम्रो विदुरमान सिंह बस्नेतजीले त तपाईँले उम्मेदवार पनि दिनुभएको छ, तपाईँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
अब श्रीनाजीले सोधेँ मैले, अब स्थानीय तहको निर्वाचन आइसकेको छ, यसले तपाईँलाई कतिको उत्साहित बनाएको छ, के लाग्छ?
हजुर। एउटा राम्रो नेतृत्व गर्ने मानिस आओस् जस्तो लाग्छ। हामी मध्ये छानिने हो होइन। त्यो पुरानो कुराहरू नदोहोरियोस्, जुन चाहिँ हामीले आशा गरेर निराशामा बदलिएको छ, त्यो चाहिँ नहोस् भन्ने आशा छ।
तपाईँले एकदमै राम्रो काम गर्दै आइराख्नु भएको छ।
हजुर
सडकमा अल्पत्र भएका आमाहरू, बालबालिकाहरूलाई चाहिँ नि स्याहार्दै आइराख्नु भएको छ।
हजुर।
यसमा स्थानीय तहले कतिको काम गर्न सकेको छ, के लाग्छ?
हाम्रो पहुँच नपुग्या हो कि उहाँ हामीसम्म नपुग्या हो होइन। अहिलेसम्म हामीले जनमानसबाट मात्र हामीले चाहिँ हेल्प पाएको छौँ। उहाँहरूको जीवनको उत्थानको लागि चाहिँ सरकार समक्ष हामी पुग्न सकेका छैनौँ।
स्थानीय सरकारले तपाईँहरूलाई चाहिँ सहयोग गर्न सकेको छैन, पहल गर्न सकेको छैन।
हजुर
त्यो काम चाहिँ स्थानीय तहको थियो, तर तपाईँहरूले गरिराख्नु परेको छ।
हजुर, एकदम एकदम हजुर।
यसका बावजुद पनि तपाईँलाई निर्वाचनले उत्साहित बनाएको छ।
बनाएको छ, आशा छ होइन। अब हामीले एउटा लेयर छ कि जुन लेयरमा चाहिँ कसैले त्यहाँ कोही यो संसार छोडेर गएको पनि नदेख्ने ठाउँ छ होइन। जस्तै अस्ति एउटा घटना मेरो मनमा बिजिरहेको छ, एउटा बेवारिसे महिला प्रेग्नेन्ट, त्यहाँ धेरै अब्युज भएर, धेरैजना पुरुषबाट अब्युज भएर उनी यो संसार छोड्नु पऱ्यो कि। यो देख्ने सरकार चाहियो मलाई।
स्थानीय तहले देख्न सकेन।
अहिलेसम्म छैन। अब खुलेर भन्न पनि होइन, 88 को आमालाई, 88 बच्चाको आमालाई चाहिँ भन्न गाह्रो, किनभने भोलि गएर मेरो बच्चालाई गाह्रो हो कि होइन, त्यस्तो गाह्रो छ। तर त्यसरी चाहिँ कोही पनि नजाओस् यो संसारबाट चाहिँ, जो बेवारिसै भएर हामीले ल्याउने त ल्याएछौँ, तर कतिवटा लेयरहरू छन् कि त्यहीँभित्र पनि एउटा मानसिक सन्तुलन गुमाएको होइन, एउटा चाहिँ बेवारिसे, एउटा चाहिँ अल्कोहलिक पेसेन्टहरू हुनुहुन्छ जुन बाटोमा बेवारिसे अवस्थामा बस्नु भएको छ। उहाँ चाहिँ श्रीमान श्रीमती बस्नु हुँदो रहेछ। हामीले पहिला रिसर्च गर्न जाँदा मेरो श्रीमतीलाई म राम्ररी हेर्छु, राम्रो केयर गर्छु भन्नुभयो। अनि ओके भनेर हामी आयौँ। राति मलाई फोन आयो 9 बजेतिर, आमा खुवाउने औँसीको अघिल्लो दिनमा। अनि एकदमै बलात्कार भइरहेछ हुन्छ नि, धेरै पुरुषबाट बलात्कार भइरहेछ, एउटा प्रेग्नेन्ट महिला चिच्चाको सुन्न नसकेर मैले तपाईँलाई कल गरेँ भन्नुभयो बौद्धबाट मलाई। अनि म गएँ। गइसकेपछि साँच्चीकै 3-4 जना पुरुष हुनुहुन्थ्यो त्यहाँ। अनि हामी गएर हल्लाखल्ला गरेपछि उहाँहरू आफ्नो आफ्नो ठाउँमा जानुभयो। अनि महिलाको एकदमै दयनीय अवस्था, ब्लडहरू पुरै बगिरहेको छ, दिसापिसाब त्यसमै, उहाँ उठ्न सक्ने हुनुहुन्न, हजुरलाई आँखाको कलर पुरै पहेँलै कि, अनि त्यस्तो भइसकेको छ। आँखा हेर्दा हरकोही डराइसक्यो। अनि हामीलाई त्यो अब मुचुल्का उठाउनलाई 7 घन्टा होइन, यो त राज्यकै काम हो नि त होइन, तर राज्यलाई हामीले सघाउँदा पनि त्यति ढिलो भएको छ कि।
देखेको छैन तपाईँहरूको काम।
सायद 7 घन्टा अगाडि नै सबैले बुझिदिएर उहाँलाई हस्पिटल लान पाए भए बाँच्नुहुन्थ्यो कि होइन। उहाँ मनोरोगी चाहिँ हुनुहुन्थेन, हाम्रो दायराभित्र पर्थेन, तर मानवताको नाताले एउटा महिलालाई बचाउँ, त्यो पनि एउटा आमा हुन लाग्नु भएको महिलालाई भन्दा आमा बच्चा नै त्यही सडकमा।
यो कुराले चिन्तित बनाउँछ तपाईँलाई,
म ब्युँझिनै सकेको छैन भन्दा पनि हुन्छ।
सबैलाई बनाउनु पर्छ, तर तपाईँ मात्र चिन्तित भन्नु भएको छ। अब विदुरमानजीलाई सोधेँ मैले, तपाईँ बैङ्कको सिओ
हजुर, थिएँ।
हुनुहुन्थ्यो, एक्कासी तपाईँले किन सोचाइ अब चाहिँ नि सूर्यविनायक नगरपालिका अन्तर्गतको वडा नम्बर 8बाट तपाईँले उम्मेदवार दिनुभएको छ, के कुराले तपाईँलाई प्रेरित गर्यो?
हजुर, होइन, म त ब्याङ्किङमा अहिले मात्रै होइन, पहिले पनि थिएँ। यो 47 सालको जनआन्दोलनभन्दा अगाडि म ब्याङ्किङमा थिएँ। त्यसपछि ब्याङ्किङ छोडेर फेरि राजनीतिमा लागेर म गाविस अध्यक्ष पनि भएको थिएँ, तत्कालीन सिपाटोल गाविस, जुन चाहिँ अहिले सूर्यविनायक नगरपालिकाको 8 नम्बर वडा भएको छ। र यो त्यो गाविस अध्यक्ष भइसकेपछि केही समय समाजसेवामै बिताइयो। फेरि अब घर व्यवहार पनि हेर्नुपर्छ, अलि आर्थिक हिसाबले पनि अलिकति स्वावलम्बी बन्नुपर्छ भन्ने हिसाबले फेरि जारी गएँ। जाँदा जाँदा मेरो ब्याङ्किङ त्यो पुरानो एक्सपोजर एक्सपिरियन्सको हिसाबले चाहिँ अब उता आइडी ब्याङ्कमा डिजिएम थिएँ, फेरि पछि महाकाली विकास ब्याङ्कमा सिओ भएँ, फेरि त्यसपछि एक कार्यकाल सकेर अर्को कार्यकाल बेला मर्ज गरियो कुमारी ब्याङ्कको एजिएमको रूपमा।
तपाईँको सपना के हो, किन चाहिँ उम्मेदवार दिनुभएको छ? किनकि तपाईँको छेउमा 3 जना युथहरू हुनुहुन्छ, अनमेरिड 3 जना, तर फरक क्षेत्रमा चाहिँ अब्बल हुनुहुन्छ उहाँहरू।
हजुर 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 हजुर, निश्चय पनि म चाहिँ एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हिसाबले हामी पनि युवाहरूलाई उत्थान गर्नुपर्छ भन्ने हिसाबले नै यो 74 सालमा मैले त्यति बेला पहिलो नगरपालिकाको पहिलो मेयर बन्ने आकाङ्क्षा राखेको थिएँ। अब कारणवश टिकट पाइनँ र वडामा चाहिँ युथहरूलाई पनि दिनुपर्छ चान्स भनेर त्यसरी अगाडि बढाएको थियौँ। तर युथहरू उठाउँदाखेरि अब त्योभन्दा पनि अलिक उमेर छिपेको मान्छे जिते। नगरपालिका मेयर पनि हामीले युथ उठाएको थियौँ, तर उमेर छिपेको मान्छे जिते। तर हामीले मात्र चाहेर हुँदो रहेछ, जनरल पब्लिकले पनि चाहनु पऱ्यो। र फेरि कस्तो पनि हुँदो रहेछ भने त्यो जोस मात्रै भएर पनि हुन्न, अलिकति काम गर्ने त्यो होस पनि चाहिन्छ।
यदि तपाईँले जितेको खण्डमा युथहरूले चाहिँ प्रोत्साहन पाउँछ त्यहाँ।
होइन, युथहरू त निश्चय पाउनै पर्छ नि, यो भावी नेतृत्व त उनीहरूले लिनुपर्छ। युथहरूलाई त हामीले त सिकाउने हो। मैले त ब्याङ्कमा काम गर्दा पनि एज ए सिओ जहिले पनि हाम्रो त के हुन्थ्यो भने त्यो सक्सेसर प्लान भनिन्छ नि, त्यो उत्तराधिकारी तयार गर्ने, जसरी पहिला राजा महाराजाले युवराज भनेर तयार गरे जस्तै हामीले पनि आफूपछि आफ्नो हुँदा पनि काम गर्न सक्ने मान्छे चाहिँ ट्रेन गर्दै लानु पर्थ्यो। त्यस्तै अहिले पनि अब आफूभन्दा पहिलो गरेको मान्छेहरूको यसो हेरेँ त्यो काम गर्ने ढङ्ग नपुगेको जस्तो लाग्यो। अब मैले चाहिँ एक अवधि अझ आफूले पनि काम गरिदिएर उहाँहरूलाई सिकाउन सक्यो भनेदेखि अर्को पालि चाहिँ उनीहरूले स्वावलम्बी भएर गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
म आम दर्शकलाई पनि के भन्न चाहन्छु भने आज हाम्रो कार्यक्रममा एकजना उम्मेदवार हुनुहुन्छ, त्यस गरी 3 जना युथ जो प्रभावशाली हुन्छ, आफ्नो काममा चाहिँ दक्ष बन्नु भएको छ, उहाँहरूलाई चुनावले कतिको सहयोग छ हामी यो बारेमा रहेर संवाद गरेका छौँ। तपाईँहरू पनि आजको यो विशेष संवादमा जोडिन सक्नुहुन्छ। म फेरि अस्मितजीलाई सोधेँ, जनप्रतिनिधिको कुरा सुनिसक्नुभयो, हामी सहयोग गर्छौँ, युवाहरूलाई चाहिँ माथि उठाउँछौँ, यो धेरै पटक सुनिसक्नु भयो होला। तपाईँले यो रेस्लिङलाई माथि लाँदै गर्दाखेरि कतिको समस्या झेल्नु पर्यो र त्यसमा चाहिँ स्थानीय सरकारले सहयोग गरे गरेन? तपाईँ एउटा गाउँबाट आउनुभयो,
अब समस्या र प्रब्लमको कुरा गर्ने भनेदेखि त फर्स्टमा गेम खेल्ने कुरा
तपाईँहरूले देशलाई चिनाउनु भएको छ, तपाईँहरूलाई चिनेको चिनेन स्थानीय सरकारले?
त्यस्तो त कहिले पनि छैन। हामीले चाहिँ इभन अब हामी इभेन्ट गर्दैछौँ, हामी इन्टरनेसनल सो गर्दैछौँ, हामी बाहिरको खेलाडीलाई यहाँ बोलाएर हामी आफै खेल्दैछौँ होइन भन्दाखेरि पनि अब कतिपय बुझ्ने मान्छेले त अब सपोर्ट गर्नु नै हुन्छ, तर बुझ्ने चाहिँ 100मा 1% मात्र हुनुहुन्छ कि नेपालमा चाहिँ होइन। अब अहिलेको सरकारले चाहिँ अब के गर्छ मलाई थाहा छैन, म भन्न सक्दिनँ होइन। त्यही हो अब।
अब स्थानीय सरकारले नयाँ सरकार पाउँदैछ, केही दिनपछि नयाँ जनप्रतिनिधिहरू पाउँदैछ, तपाईँहरूले अहिलेसम्म चिनेको चिने 5 वर्षमा जुन देश संहितामा गएपछि स्थानीय सरकार बन्यो, तपाईँहरूले त्यो विषयमा धेरै खेलहरू आयोजना गर्नुभयो,
हजुर हजुर, त्यस्तो त्यो त छैन, त्यो छैन, गऱ्यौँ त्यो त छैन, त्यो चाहिँ छैन, छैन नै है होइन। अब के भन्ने, नभएको कुरा छ भन्न मिल्दैन होइन। अब आउने दिनमा चाहिँ के हुन्छ म भन्न सक्दिनँ होइन, तर योभन्दा अगाडि चाहिँ छैन।
तर उत्साहित बनाएन तपाईँले चुनावले, निर्वाचनले उत्साहित बनाएन।
उत्साहित बनाएको छ, अब हेरौँ के हुँदो रहेछ। अब सबैले भनिरहनु भएको छ नि त, हामी युवालाई यो गर्छौँ, महिलाहरूलाई यो गर्छौँ होइन, हामी चाहिँ देशमा यो गर्छौँ, हामी चाहिँ यो गर्छौँ त्यो गर्छौँ। त्यो नगर्नुभन्दा अगाडि सबैले भन्ने नै हो, पाइसकेपछि बिर्सिन्छ कि मान्छेले होइन। तर म चाहिँ मैले भनिहालेँ नि, राम्रो मान्छे चुनौँ हाम्रो मान्छे भन्दा पनि होइन, जसले काम गर्ने सक्ने एउटा क्षमता भएको मान्छे हामी चिन्छौँ नि।
जसले खेल चिन्न सक्छ, देशका गहनाहरूलाई चिन्न सक्छ, त्यसलाई जिताउनुपर्छ, जसले देश विकास गर्न सक्नुपर्छ।
जसले खेललाई मात्र, म खेल सेक्टर होइन, म खेल सेक्टरको मान्छे, मलाई मात्रै चिन्नुपर्छ भन्ने मेरो सोच कहिले पनि होइन। तर हरेक ठाउँमा चाहिँ एउटा आवश्यकता चिजहरू चाहिँ जहाँ जहाँ छ, जे जे चिजको चाहिँ आवश्यकता छ देशमा होइन, जस्तो पीडित पक्षदेखि लिएर होइन, खेल क्षेत्रदेखि लिएर महिलादेखि लिएर युवादेखि लिएर सबै चिजलाई चाहिँ समेट्न सक्नु पऱ्यो कि राजनीतिले चाहिँ होइन। राजनीति भनेको राज्यको नीति चलाउने देश हो, चिज हो नि त होइन। तर यहाँ त राज्यले नीति चलाइदियो, देश चलाएको छैन कि। राज्यले आफ्नो मान्छे, घरको मान्छे, अलिकति अब आफूलाई सपोर्ट गर्ने मान्छेहरू, अब चुनावमा जसले जसले सपोर्ट गर्यो, जसले जसले खर्च गर्यो, अनि त्यो चुनाव जितिसकेपछि तिनीहरूलाई हेर्ने होइन, त्यो किसिमको प्रविधि चाहिँ नभइदियोस् जस्तो लाग्छ मलाई चाहिँ।
अब आखिर दिदीलाई सोधेँ मैले, जनप्रतिनिधिको कुरा पनि सबैले सुनिसक्नुभयो, यता खेलाडी हुनुहुन्छ, उता समाजसेवी, उहाँले लामो समयदेखि राम्रो काम गर्दै आइराख्नु भएको छ, जो अल्पत्र महिला बालबालिकालाई उहाँहरूले पाल्दै आइराख्नु भएको छ। यी समस्याहरू चाहिँ नि कानुनको पाटोबाट हेर्दाखेरि स्थानीय तहले कसरी काम गर्नु पर्थ्यो र त्यो कार्यान्वयनमा आएको छ कि छैन, के लाग्छ?
अघि उहाँले भन्नुभयो जस्तो स्थानीय तहले अझै पनि राम्रो हिसाबले काम गर्न सकेको भए त त्यो जुन लेनमा देखिएका मान्छेहरू हुन्थ्यो तिनीहरूलाई त राम्रो व्यवस्थापन त गर्न सक्थ्यो नि। कानुनमा त व्यवस्थापनको व्यवस्था राखेकै छ। नगरपालिका यो जुन हामी फेडरलिजम र स्थानीय निकायमा गयौँ त्यो भनेको सबैजनाको सबैजनामा आँखा परोस् भन्ने हो नि, कोही पनि आउटकास्ट नहोस्, जुन ठाउँमा आँखा परेको छैन त्यो ठाउँमा आँखा परोस् भनेर हामी फेडरलिजममा गयो। त्यसको कन्सेप्टमा जानुको कारणै त्यही हो। तर अहिले कस्तो भयो भने यो राजनीतिभित्र पनि के को लागि राजनीति भन्दा पनि यो भागबन्डाको राजनीतिले बिगार्दैछ यो। अब उहाँहरू गठबन्धनको उम्मेदवार हुनुहुन्छ, पछि गएर गठबन्धन टुट्यो भने कसको लागू गर्ने त एजेन्डा? त्यहाँ त अब 4-5 जना दलको हुनुहुन्छ उम्मेदवारहरू, कुनै एउटा दलको त्यो एउटा ठ्याक्क मिल्ने इन्ट्याक्ट एजेन्डा त छैन, उहाँहरूको 4-5 वटा दल छ, 4-5 वटा एजेन्डा छ, तर पदको लागि भनेर गठबन्धनको सरकार छ। अब त्यो गठबन्धनको सरकारले त महिलालाई स्वतः आउटकास्ट गरिदिइसक्यो, उहाँहरूले एउटा एउटा उम्मेदवार, त्यो पनि पुरुष उम्मेदवार मात्रै राख्नु भएको छ। म त भन्छु सर्वोच्च अदालतले एउटा राइट टु रिजेक्ट भन्ने मुद्दा परेको थियो। त्यो राइट टु रिजेक्ट भन्ने मुद्दामा चाहिँ कस्तो हुन्छ भने उम्मेदवार दिए पनि मलाई चाहिँ कुनै पनि उम्मेदवार ठिक लागेको छैन भने नोबडी भन्ने पनि एउटा टिक लगाउन मिल्छ कि। त्यो उहाँहरूले यो निर्वाचनमा अहिलेको इलेक्सनमा चाहिँ त्यो कार्यान्वयन गर्दै भए नोबडीको भोट चाहिँ बढी आउँथ्यो कि। गठबन्धनमा त अब यो त अब कस्तो कुरा भयो भने म त्यो जोडिहालेँ, 2046 सालमा 2063 सालमा त्यत्रो आन्दोलन गरेर बहुदलीय आन्दोलन गरेर मल्टिपार्टी डेमोक्रेसी चाहिन्छ भनेर बहुदल लिएर आयो। अहिले बहुदल आइसकेपछि चाहिँ पञ्चायतको पारा गरेर गठबन्धन गर्ने त कुरा आउँदैन। त्यो त गठबन्धन भनेको त्यति बेला एउटा राजा थियो, अहिले गठबन्धनको नेता जति सबै राजा राजा राजकुमारी रानी के के भन्छ त्यो सबै छन् त, यहाँ धेरै छन् त, पाल्न पनि गाह्रो छ। फेडरलिजमको कन्सेप्ट भनेको त कम्पिट गरौँ, इच पार्टी सिस्टमबाट कम्पिट गरौँ।
त्यसो भए सङ्घीयताको मान्यतालाई चाहिँ कसरी समर्थन गर्न सकेको छैन?
छैन। सङ्घीयता भनेको किन लिएर आइयो त? सङ्घीयता भन्ने कुरै छैन। उहाँले जुन अघि पीडा भन्नुभयो त्यो त सबै नेपालीको मन छुन्छ नि, त्यो त
स्थानीय तहको काम हो, त्यो स्थानीय सरकारको काम हो।
हो। स्थानीय सरकारको काम हो, पुलिसको काम हो, प्रशासनको काम हो, सिडिओको काम हो। कोही मान्छे एक्टिभली अगाडि उपस्थिति पनि नदेखाइदिने, उहाँहरू जस्तो मान्छेले आएर सहयोग गर्ने भावना गर्दा पनि 7 घन्टा त्यो ठाउँमा कुर्नु पर्दाखेरिको त्यो विडम्बना आफै सोच्नुहोस् त। कि फेडरलिजम के को लागि भयो त? त्यो ठाउँमा आँखै पुग्दैन भने त फेडरलिजमको त अर्थ भएन नि। तर यहाँ कसरी स्थानीय निकाय राम्रो बनाऊ भन्ने छैन कि, त्यो गठबन्धनमा कसलाई कसरी भाग कसरी लिने भन्ने कुरा हो। उहाँले भन्नुभयो जस्तो अब कुनै एउटा मान्छेले एकजनालाई फन्डिङ गरिदिन्छ, पछि गएर त्यो फन्डिङ गरिदिएको मान्छेकै उहाँले इच्छा पुरा गर्दा गर्दै 5 वर्ष बित्छ, बाँकीको त उहाँले त्यो के एजेन्डा राख्नुहुन्छ त? मैले त घोषणापत्र पनि यहाँ कार्यक्रममा आउँदाखेरि दुईवटा घोषणापत्र पढाएको थिएँ, त्यो घोषणापत्र पनि होइन, त्यो त आक्रोश पत्र हो। एउटा पार्टीले अर्को पार्टीलाई 80 पानाको घोषणापत्रमा 60 पाना त अर्को पार्टीलाई गाली गरेर सकाएको छ। त्यो लास्ट
तपाईँले अध्ययन गर्नुभयो?
60 पाना त प्रतिपक्षी दललाई गाली नै गरेको छ त्यहाँ, यो भएन, यो भएन, यो मिलेन, त्यो मिलेन, हामी आयो भने मिलाउँछौँ। त्यो मान्छे त त्यहीँ थियो नि त 5 वर्ष, मिलाउनलाई त त्यो पोजिसनमै पुग्नु पर्दैन। उहाँले त्यत्रो मेहनत गर्नुभएको छ, उहाँले त्यसरी नेसनल आइडेन्टिटीलाई माथि उठा गर्दाखेरि इन्डिभिजुअल मेहनतले हुने कुरामा उहाँले दललाई गाली गरेर हुन्छ त? आखिर उहाँ त जनप्रतिनिधि त उहाँ नै हुनुहुन्थ्यो नि। 60 पाना गाली गर्दा आक्रोश पत्र दिँदाखेरि एउटा दुइटा त यसो माया गरेर जनताको लागि पनि राख्दै हुन्थ्यो नि एजेन्डा।
अब श्रीनेजीसँग हामी चाहिँ यो विश्रामपछि संवाद गरौँला। विश्रामको पालो भएको छ, त्यसपछि हामी यो संवादलाई अगाडि बढाउनेछौँ। अहिलेको लागि भने एउटा छोटो विश्राम, त्यसपछि भने हामी संवाद गर्ने नै छौँ।